यदि तपाईँ कुनै सकारात्मक कर्म गर्दै हुनुहुन्छ, प्रगतिको मार्गमा अगाडि लम्किँदै हुनुहुन्छ भने जति समर्थकहरू हुनेछन् नि त्यत्तिकै आलोचकहरू पनि हुनेछन्। तर ती समर्थकहरूद्वारा भन्दा पनि तपाईलाई ती आलोचकहरूद्वारा अझ अग्रसर हुने हौसला प्राप्ति हुनेछ। सो कारण आफ्नो सकारात्मक कर्मलाई कहिल्यै पनि थाती नराख्नुहोस्, सदा निरन्तर हुनुहोस्। एक न एक दिन ती आलोचकहरू अहिले तपाईको आलोचना गर्न मस्त र व्यस्त छन् नि, त्यो दिन तपाईको सफलता प्राप्तिको दिन, तपाईको प्रगतिको दिन ताली बजाउन बाध्य हुनेछन्। कहिल्यै पनि आफ्नो सकारात्मक कर्मलाई हामीले थाती राख्नु हुँदैन, सदा निरन्तर अग्रसर भइरहनुपर्छ। आलोचकहरूलाई ताली बजाउन बाध्य बनाउनुपर्छ। सफलता त्यसै कहाँ प्राप्ति हुन्छ र? अरूको आलोचना गरेर, आनन्दले आराम गरेर सफलता प्राप्ति हुँदैन। सफलता प्राप्तिका निमित्त बेजोड सङ्घर्ष गर्नुपर्छ, बेजोड मेहनत गर्नुपर्छ, सदा निरन्तर लाग्नुपर्छ। महान व्यक्तिहरू, महान दार्शनिकहरू त्यसै महान बन्नुभएका होइनन् नि। निरन्तर प्रयास, निरन्तर सङ्घर्षका बावजुद, सङ्घर्षको कारण मात्र उहाँहरू सफल बन्नुभएका हुन्। अरूको आलोचना गर्ने समयमा आफू मेहनत गर्नुपर्छ। मेहनत के हो भनेर बुझ्नुपर्छ। अर्को कुरा, मान्छेले अथाह धन सम्पत्ति कमाउँछन्, कमाउनुहुन्छ, अनि मृत्यु हुँदा के सँगै लगेर जान पाउँछन् र? मान्छेले कमाएको धन सम्पत्ति भनेको त उसले जीवनभर सङ्ग्रह गरेको अनुभूति मात्र हो। आउँदा रित्तो खाली आएका मान्छेहरू जाँदा अथाह अनुभूति सङ्ग्रह गरेर लैजानु जतिको बृहत आनन्दमय उपलब्धि के हो र? स्वकारण, सो होइन, स्वकारण बाचुन्जेल सुन्दर अनुभूतिहरू सङ्ग्रह गर्ने प्रयास गर्नुपर्छ, कमाउने प्रयास गर्नुपर्छ। धन कमाउनु परेन, तर अनुभूति अवश्य कमाउनु पर्छ, नत्र त जन्मनुको के अर्थ होइन र?